ओके, अनि तिमीहरू बुझ्यौ है यो कसरी हामी कम्पोनेन्टमा रिजल्भ गर्छौँ त्यो कुरा? I hope बुझ्यौ। ल म एकपल्ट सर्टमा रिक्याप गरिदिएँ मैले के के भने भनेर। ओके, हेर, फर्स्ट अफ अल होइन, हामीले पहिला कम्पोनेन्टहरू कसरी रिजल्भ गर्छौँ, कुनै जस्तै एक्स कम्पोनेन्ट why component हुन्छ नि, दुईटा कम्पोनेन्ट्सहरू कसरी रिजल्भ गर्छौँ त्यो कुरा बुझ ल। हामीले कम्पोनेन्ट चाहिँ त्यो एउटा सर्फेस कुन त्यो फोर्स कुन सर्फेसमा लाग्दैछ, जस्तै एउटा यो भयो, यो जस्तै मैले फ्रिक्सनमा फर्स्ट होरिजेन्टलमै कसरी त्यो मैले रिजल्भ गरेको थिएँ, जस्तै यो ग्राउन्ड थियो, यो बक्स थियो, यताबाट यहाँ यसलाई पुल गर्दैछ आफूतिर एफ फोर्स लिएर। हामीले यहाँ कम्पोनेन्ट दुईटा रिजल्भ गरेको थियो, एउटा यस्तो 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 यस्तो। कसरी हामी कम्पोनेन्ट रिजल्भ गर्ने भन्दा एउटा एलोङ the सर्फेसबाट, बुझ्यौ, Along the surface resolve गर्ने, अनि अर्को चाहिँ त्यो सर्फेसको पर्पेन्डिकुलर। जस्तै यो एलोङ the surface, यो एलोङ the surface हो कि नै हो नि, अनि यो त्यसको सर्फेसको पर्पेन्डिकुलर, यसरी हाम्रो कम्पोनेन्ट रिजोल्युसन हुन्छ के। त्यही हाम्रो बक्स यसरी इन्क्लाइन्ड प्लेन छ, अनि यस्तो इन्क्लाइन्ड प्लेनमा एक्ट गर्दैछ भने होइन, अनि यसको जस्तै वेट, यहाँ त फोर्स भनेको एउटा वेटै हो नि, ग्राभिटेसनल फोर्स भनेको वेट लाग्नु हो कि नै बडीमा। ओके, यसलाई कसरी हामी कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ भन्दा एउटा एलोङ the surface निकाल्ने, एलोङ the surface, यो हाम्रो सर्फेस हो, यो सर्फेस हो, एउटा एलोङ the surface निकाल्ने, एउटा फोर्स यो हुन्छ, एउटा फोर्स, एउटा कम्पोनेन्ट अफ फोर्स यो हुन्छ, एउटा कम्पोनेन्ट अफ फोर्स यसको पर्पेन्डिकुलर हुन्छ क्या, पर्पेन्डिकुलर अब यो हुन्छ, अरू यो पनि पर्पेन्डिकुलरै हो। अब कुन लिने? हाम्रो रिजल्टेन्ट भनेको एमजी हो, एमजी रिजल्टेन्ट हुनको लागि एउटा कम्पोनेन्ट यो लिनु पर्यो, एमजी अब जे होस् एउटा कम्पोनेन्ट यो लिनु पर्यो, अनि यो बिचमा रिजल्टेन्ट आउँछ नि, यो अब एमजी यो भयो, अनि यहाँ हाम्रो अल्फा एङ्गल छ भने एमजी कस अल्फा यो चाहिँ भयो, यो चाहिँ एमजी साइन अल्फा भयो, बुझ्यौ? दुईटा कम्पोनेन्ट, एउटा mg cos alpha which is perpendicular to the surface, perpendicular to surface, mg cos चाहिँ, cos theta चाहिँ perpendicular to the surface, mg sin alpha चाहिँ प्यारलल टु the surface. ल, प्यारलल टु सर्फेस। ल, यो दुईटा हामीले बुझ्नुपर्ने हुन्छ। ओके, अनि त्यो फर्मुलाहरू तिमीले बुझ्यौ है? बुझेन भने रट्न सक्दैन भने म फेरि भन्नु, म फेरि बुझाउँछु एकपल्ट नयाँ राम्ररी फेरि भिडियो बनाएर। ल, अर्को हाम्रो के छ भने angle of repose, angle of repose। ल, angle of repose, angle of repose भनेको के ल? एङ्गल अफ रिपोज भनेको it is the angle of inclination of inclined plane when a body just starts to sliding down, बुझ्यौ? एङ्गल अफ रिपोज भनेको इन्क्लाइन्ड प्लेनको जुन एङ्गल हुन्छ हैन, जस्तै अब यो एउटा बडी छ है, यो स्टेसनरी बसेको छ, जस्तै यो एउटा लाइक एउटा इन्क्लाइन्ड प्लेनलाई हामीले ग्राउन्डमा राखेको छौँ, एउटा मतलब त्यो काठको हुन्छ नि, वुडनको एउटा त्यो पटराहरू, त्यसलाई हामीले ग्राउन्डमा राखेको छौँ, त्यसको माथि बक्स राखेको छौँ, ठिक छ। अनि यो जुन पटरा छ यसलाई हामी यसरी उठाउँछौँ ल, अनि यो यसरी सेप जान्छ, अनि यो एङ्गल कति भयो भने यो हाम्रो बक्स चाहिँ तल सर्न थाल्छ क्या, तल डाउनवार्डतिर मोसन हुन्छ, मोसन डाउनवार्डतिर हुन थाल्छ। त्यस्तो टाइमको एङ्गललाई हामीले एङ्गल अफ रिपोज भन्ने गरिन्छ, बुझ्यौ? डेफिनेसन भन्दाखेरि it is the angle of inclination of inclined plane when body just start sliding down, बुझ्यौ? बडी त्यो टाइममा just starts to sliding down. अब हाम्रो डाउनवार्ड मोसन भनेको के हो? एफ डाउनवार्ड भनेको के हो? त्यो टाइममा यतिको फोर्स भयो कि त्यो फोर्स हाम्रो लिमिटिङ फ्रिक्सनसँग इक्वल भयो। जब रेस्टमा थियो त्यो टाइममा स्ट्याटिक फ्रिक्सन थियो। लिमिटिङ फ्रिक्सन भनेको के? यस्तो फ्रिक्सनको भ्याल्यु जहाँबाट अब बडी स्टार्ट हुन्छ मुभ गर्नको लागि, बुझ्यौ? यसको मतलब हाम्रो फोर्सको भ्याल्यु if limiting फ्रिक्सनसँग बराबर गऱ्यो भने बडी जस्ट स्टार्ट गर्छ नि मुभ गर्न, हो गर्छ। अब हाम्रो डाउनवार्ड फोर्सको मैले यो बक्स हो भने इन्क्लाइन्ड प्लेन हो, यसको यसरी लाग्छ एमजी, यो कम्पोनेन्ट एमजी कस अल्फा, यो कम्पोनेन्ट एमजी साइन अल्फा है, हो कि नै? अब डाउनवार्ड मोसन भनेको यतातिर लिमिटिङ फ्रिक्सनको भ्याल्यु के हुन्छ? मतलब डाउनवार्ड मोसन कति? एमजी साइन अल्फाले जाँदैछ, वेटकै कारणले त्यो मोसन आयो नि यहाँ। Mg sine alpha equals to limiting फ्रिक्सनको value के हुन्छ? म्यु एल अर म्यु एस हैन, mu S into R. R भनेको एमजी कस अल्फा। Are भनेको के हो? आर भनेको नर्मल रियाक्सन हो। नर्मल रियाक्सन भनेको के ल? नर्मल रियाक्सन भनेको सर्फेसले कुनै पनि बडी जब छ नि त्यो बडीमा दिने रियाक्सन के, त्यसको बराबरको वेट। जस्तै तिमी ग्राउन्डमा उभिएको छौ हैन, यस्तो ग्राउन्डमा उभिएको छौ, तिम्रो त केही न केही वेट छ नि, तिमी वेटिङ मेसिनमा गर्छौ जस्तै 93 केजी वेट छ। अब ग्राउन्डले यत्तिकै वेट तिमीलाई माथितिर दियो भने अनि तिमी ग्राउन्डमै छौ, न तिमी पानीमा गएर उभ त तिमी उभिन सक्छौ? किन उभिन सक्दैनौ? तिमी तल किन गइहाल्छौ? किन गइहाल्छौ भन्दा पानीले तिमीलाई त्यतिको, पानीको सर्फेसले त्यतिको तिमीलाई वेट माथितिर दिँदैन के, जुन ब्यालेन्स गरोस्। त्यसरी ब्यालेन्स हुँदैन, हामी तलतिर ठ्याक्कै गइहाल्छौँ। तर ग्राउन्डको केसमा उसले दिइहाल्छ। अब धेरै हेभी लोड भयो, धेरै नै हेभी लोड भयो भने त्यो ग्राउन्डले पनि दिन सक्दैन, त्यो लोड जान थाल्छ, जान थाल्छ, यस्तो पोइन्टमा रिच गर्छ जहाँ फेरि ग्राउन्डले त्यसलाई त्यसकै वेट बराबरको फोर्स माथितिर लगाउँछ, अनि त्यस्तो पोइन्टमा गएर रोक्छ त्यो बडी, बुझ्यौ? त्यो भनेको हाम्रो नर्मल रियाक्सन हो, reaction offered by the ground. Okay, अनि यहाँबाट के हामी लेख्न सक्छौँ? हाम्रो त्यो के भन्छ अरे एङ्गल अफ रिपोज के हो? अल्फा हो, हो कि नै? त sine alpha divide by cos alpha यसलाई लेख्न सक्छौँ हामी, sine alpha divide by cos alpha लेख्न सक्छौँ। यो एमजी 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 काटिन्छ, इक्वल्स टु म्यु एस। यो भनेको के? Sine by cos equals to tan alpha equals to mu S. अनि अल्फाको भ्यालु के हुन्छ? एङ्गल अफ रिपोजको भ्यालु ठ्याक्कै कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सनसँग इक्वल हुन्छ, इन्भर्स अफ। यसलाई हामीले एङ्गल अफ रिपोजलाई नर्मली एङ्गल अफ फ्रिक्सन पनि भन्ने गरिन्छौँ, बुझ्यौ? एङ्गल अफ के भन्ने गरिन्छ? फ्रिक्सन भन्ने गरिन्छ। ल, के भन्ने गरिन्छ भन्दा angle of friction equals to angle of repose equals to tan inverse mu S. यो बुझ्यौ मेरो कुरा? ल म अगाडि भन्नु ल, एउटा क्वेसन गरौँ ल। ओके, ल यो क्वेसन एउटा गर्ने हामी। ल के भनेको छ? A block of weight W is resting on a rough inclined plane. Rough inclined plane भनेको छ है, त्यो होरिजोन्टल प्लेन भनेको छैन। अफ इन्क्लिनेसन एम को इन्क्लिनेसन छ, मतलब मैले if draw गरेँ भने एउटा इन्क्लाइन्ड प्लेन छ, रफ इन्क्लाइन्ड प्लेन, अनि त्यसको एङ्गल कतिमा इन्क्लिनेसन छ? एम एङ्गलमा। के रेस्ट गर्दैछ? एउटा ब्लक रेस्ट गर्दैछ। यति भयो। The minimum horizontal force required to move the block up along the inclined plane is. अब मिनिमम फोर्स हामीलाई भन्दैछ निकाल्न, हैन, मिनिमम फोर्स निकाल्न भन्दैछ, फोर्स निकाल्न भन्दैछ, जुन यो ब्लकलाई अपवार्ड मोसनमा लगोस्। ओके ओके, ल यो गर्ने। ल यहाँ हेर, यो एउटा ब्लक भइगयो, यहाँ मोसन कहाँतिर निकाल्नु पर्ने छ हामीलाई? अपवार्ड। यो हाम्रो मोसन भयो यतातिर, ठिक छ, ठिक छ। अब यो जुन छ हाम्रो वेट इक्वल्स टु एमजी मैले राखेँ। अब यो जुन छ यो कतिमा इन्क्लिनेसन छ? एममा। यसको जुन हाम्रो पर्पेन्डिकुलरवाला कम्पोनेन्ट हुन्छ यसको के हुन्छ? एङ्गल एमै भइदिन्छ। ओके, अनि यसको अर्को जुन कम्पोनेन्ट छ यसरी हुन्छ। अनि यो कम्पोनेन्ट कति भ्याल्यु हुन्छ? MG cos capital M degree होइन र? यसको चाहिँ एमजी साइन एम। अब हाम्रो मोसन कहाँतिर छ? माथितिर छ मोसन। माथितिर मोसन छ भने हाम्रो फ्रिक्सनल फोर्स कहाँतिर हुन्छ? तलतिर हुँदैन र? फ्रिक्सनल फोर्स पनि यतैतिर हुँदैन र? बुझ्यो मेरो कुरा? बुझ्यौ कि नै? बुझ्यौ है? अनि अब के गर्ने? के गर्ने ल? अब F cos alpha F sine alpha वाला कम्पोनेन्टबाट हामी जाने, अनि हाम्रो फ्रिक्सन फोर्स साइन यो डब्लु भइगयो, अनि यसको नर्मल रियाक्सन are त माथितिर हुन्छ, हुन्छ है। For minimum force to move the body along the plane, up the plane, F नेटको भ्याल्यु कति मिनिमम फोर्स चाहिन्छ त्योलाई मुभ गराउनको लागि कति चाहिन्छ? लिमिटिङ फ्रिक्सनसँग इक्वल, एटलिस्ट फ्रिक्सनल फोर्ससँग त इक्वल हुनु पर्यो है, हो कि नै? त्यसभन्दा इक्वल भयो भने अनि नै मुभमेन्ट गर्छ बडीले। फ्रिक्सनलाई त पहिला ट्याकल गर्नु पर्यो, ठिक? त्यो मिनिमम फ्रिक्सनल फोर्ससँग इक्वल हुन्छ लिमिटिङ फ्रिक्सनसँग। अनि त्यो equals to mu into R त यो भइगयो। अब एफ नेटको भ्याल्यु कति हुन्छ ल? यसको भ्याल्यु कति हुन्छ? एफ नेटको भ्याल्यु हाम्रो के हुन सक्छ भन त? पहिला आरको भ्याल्यु निकाल, इक्वल टु आरको म निकाल्छु पहिला। R equals to mg cos alpha plus F sine alpha हुन्छ। यो हुन्छ यसरी भन। एफ भनेको के हो? एफ भनेको एउटा कुनै फोर्स पनि लाग्दैछ नि, मेरो कुरा बुझेनौ है? एउटा कुनै फोर्स पनि लाग्दैछ जुन फोर्सले मुभमेन्ट गराउन खोज्दैछ अरे। यहाँ हेर, यो इन्क्लाइन्ड प्लेन भयो, यो बक्स भयो, यसको वेट यहाँ डाउनवार्ड लाग्दैछ एमजी, यो एमजी कसको अल्फा, मैले एम को ठाउँमा अल्फै माने ल, अल्फा माने, एमजी कस अल्फा लाग्दैछ, यहाँ एमजी साइन अल्फा लाग्दैछ। यतिमा त केही कन्फ्युजन छैन जस्तो मलाई लाग्यो, मैले अगाडि बढेँ ल। अनि फेरि यसको मोसन कहाँतिर छ? माथितिर मोसन छ ल, माथितिर मोसन छ। हामीलाई के को भ्याल्यु निकाल्न भनेको छ? फोर्सको भ्याल्यु कति हुन्छ? के फोर्स? फोर्स भनेको कति फोर्स हामी लगाउँछौँ भने त्यो ब्लकको मोसन माथितिर हुन्छ, बुझ्यौ? एउटा एफको भ्याल्यु निकाल्न भनेको छ। ओके, ठिक छ। अब एफ कसरी लगाउने हामी? यसरी एफ लाग्छ हाम्रो क्या, यसरी लाग्छ। अब यसको कम्पोनेन्टहरू जब तिमी रिजल्भ गर्छौ, जस्तै यो एफ हामीले लगाए, यसको एउटा कम्पोनेन्ट फेरि यतातिर जान्छ, अर्को चाहिँ यो तलैतिर जान्छ, अनि रिजल्टेन्ट यहाँतिर हुन्छ। मेरो कुरा बुझ्दैछौ? अनि एफ यहाँतिर लगायो भने यो एङ्गल पनि फेरि अल्फा हुन जान्छ, हुन्छ कि नै? यो हाम्रो अल्फा हो, अल्फा हो, हो नि त। यो एङ्गल छोडेर अर्को एङ्गल पनि अल्फा हुन जान्छ ल, यसरी बुझ्ने। अनि यो अल्फासँग कम्पोनेन्ट छ भने यो वाला पोर्सन हाम्रो एफ कस अल्फा हुन्छ। अनि यसको अर्को रिजोल्युसन कहाँ छ? यही हो, यही अर्को रिजोल्युसन हो। अर्को रिजोल्युसनमा एफ साइन अल्फा हुन्छ। यति बुझ्दैछौ तिमीहरू? हामीले फोर्स एफ यसरी लगायौँ, वेट यसरी लाग्दैछ, फोर्स एउटा यसरी लगायौँ, अनि यसको रिजोल्युसन यसरी हुन्छ। एउटा त हाम्रो एलोङ the plain भएको, यो एलोङ the plain भयो, यो एङ्गल अल्फा छ, यो हाम्रो एफ कस अल्फा हुन्छ, यो एफ हो भने। अनि यो एलोङ the plain भयो भने हामीले एउटा एङ्गल प्लेनको पर्पेन्डिकुलरमा लिनुपर्ने हुन्छ, अनि यो चाहिँ एफ साइन अल्फा हुन्छ। बुझ्यौ मेरो कुरा? हैन? अनि त्यति भयो भने अब यहाँ हेर ल, यहीबाट हेर। अनि हाम्रो यहीमा माथितिर के लाग्दैछ? आर त आरै हुन्छ नि, आर इक्वल्स टु यो प्लस यो भयो हाम्रो, मिन्स are माथितिर लाग्दैछ, R equals to mg cos alpha plus F sine alpha हुन्छ हाम्रो। यो बुझ्यौ है? किनभने यो दुईटा फोर्स तल लाग्दैछ, अनि यसकै बराबरको रियाक्सन ग्राउन्डले दिने हो नि, नत्र भत्किन्छ नि यो हाम्रो प्लेन चाहिँ। बुझ्यौ मेरो कुरा? ल अर्को अब होरिजेन्टल यस्तो वाला फोर्स हेर्ने, यस्तो वालाहरू, योमा के लाग्दैछ? एउटा एफ कस अल्फा यतातिर लाग्दैछ, एफ कस अल्फा ले कस कसलाई ब्यालेन्स गरेर अगाडि बढ्दैछ? यतातिर के के लाग्दैछ? एउटा एमजी साइन अल्फा लाग्दैछ, एउटा अरू के लाग्दैछ? फ्रिक्सनल फोर्स लाग्दैछ, एमजी साइन अल्फा लाग्दैछ अनि फ्रिक्सनल फोर्स लाग्दैछ, मिन्स फ्रिक्सनल फोर्स भनेको एफएल लाग्दैछ। यो दुईटा लाग्दैछ कि नै त्यो भन मलाई, लाग्दैछ नि, हो कि नै? हो। योहरूमध्ये हामीलाई अब एफको भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ क्या, एउटा इक्वेसन जस्तो।
यसलाई लेख्ने हामी पहिला के लेख्ने भन्दा हाम्रो के थियो? एफ कस अल्फा, जुन कि यहाँ लाग्दै थियो यस्तो डाइरेक्सनमा, equals to mg sine alpha कहाँ लाग्दै थियो? यस्तो डाइरेक्सनमा, mg sine alpha plus frictional force। यो दुइटालाई ब्यालेन्स गर्यो भने अनि मात्र हाम्रो बडी मोसन गर्न सक्छ, किनभने यिनीहरू त अपोजिट डाइरेक्सनमा लाग्दै हो नि। ल, अब एमजी साइन अल्फालाई मैले त्यस्तै राखेँ। फ्रिक्सन इक्वल्स टु मैले अगाडिमा भने म्यु इन्टु are हुन्छ, अनि आरको भ्यालु यति हामीले निकालेको छौँ, त्यो mu into mg cos alpha plus mu into F sine alpha equals to F cos alpha। अनि एफको भ्यालु निकाल्ने के? अब एफ कस अल्फा यो टर्मलाई मैले यो साइड ल्याएँ, minus mu F sine alpha equals to mg sine alpha plus mu mg cos alpha। मैले कमन लिएँ भने एफ कमन लिन सक्छु म। यो के भयो हाम्रो? Cos alpha minus mu sine alpha equals to mg sine alpha plus mu mg cos alpha। F equals to mg mg common तान ल, एमजी कमन ताने मैले, यो साइन अल्फा भयो प्लस यो एमजी कमन तानेको छ, कस अल्फा भयो, अगाडिमा म्यु डिभाइड बाई यो तल जान्छ, cos alpha minus mu times of sine alpha। यो बुझ्यौ कहाँबाट रिलेसन आयो यस्तो? अब यो रिलेसन हामीले डाइरेक्टै युज गर्न सक्छौँ कि जस्तै तिमीलाई क्वेसनमा भनिदिन्छ भने अब सबको भ्यालु दिएको हुन्छ। एउटा ब्लक छ जसको वेट 80 केजी छ, मास 80 केजी भइगयो, एक्सिलेसन ग्राभिटी थाहा छ, अनि इन्क्लिनेसन 90 डिग्रीको छ अरे जस्तो भनिदियो होइन। अनि कति फोर्स लगायो भने त्यो माथितिर मुभ गर्छ, हामी ठ्याक्कै लगाइदिने क्या। यो हाम्रो के भन्छ अरे, यसको मासको भ्यालु दिएको छ, मासको भ्यालुमा राख्ने, एङ्गलको भ्यालु दिएको छ, अनि म्युको भ्यालु पनि दिएको हुन्छ, कोएफिसिएन्ट अफ फ्रिक्सन यति छ भनेर दिएकै हुन्छ, बुझ्यौ? अनि त्यसरी हामी डाइरेक्टली लगाएर बुझ्न सक्छौ। यतिमा बुझ्यौ है? बुझेन भने फेरि म्यासेज गर्नु, I explain again and again, जबसम्म बुझ्दैन तबसम्म एक्सप्लेन गर्छु म ल, निड not to worry तिमीहरूले। ओके, ल अर्को हामी के पढ्छौँ भने एप्लिकेसन, फ्रिक्सनको एप्लिकेसन्सहरू के कहाँ कहाँ एप्लाई हुन्छ यो फ्रिक्सन एप्लिकेसन कहाँ कहाँ हुन्छ ल। एउटा हुन्छ pressing an objects against a wall। एउटा जस्तै वाल छ होइन, यो भर्टिकल वाल छ, आफ्नो घरको वाल बुझ ल, यहाँ एउटा अब्जेक्ट लागेको छ ल। अब मैले यस्तो फोर्स लगाएँ भने, जस्तै यहाँ एफ एप्लाइड लगाएँ भने अब हाम्रो वाल टुटिदियो भने त केही छैन, टुटेन भने यसको मतलब त वालले पनि त्यति बराबरको रियाक्सन दिँदैछ नि हाम्रो अब्जेक्टमा, अनि वाल टुटेको छैन। टुट्छ भने यसको मतलब वालले रियाक्सन त्यति दिन सकेन, हाम्रो फोर्स बढी भएको वाल टुटो, बुझ्यो मेरो कुरा? अब वाल टुटेको छैन भनेको हामी जति फोर्स एप्लाई गर्दैछौँ त्यति बराबरको वालले रियाक्सन पनि दिँदैछ, बुझ्यौ? ओके, अनि अर्को कुरा यो अब हामीले एप्लाइड गर्दैछौँ फोर्स, अनि यो केसमा अब्जेक्ट तल झरेको छैन अरे, तल त झर्छ नर्मली, र किन झर्छ भने ग्राभिटीको कारणले, ग्राभिटी त हमेसा एक्ट गर्छ नि, तल झरेको छैन अरे, यसको मतलब फ्रिक्सन अब मोसन त तलतिर हुन सक्छ, एक्सपेक्टेड मोसन तलतिर हुन सक्छ, इफ हामीले फोर्स लगाएन भने तल झर्छ, यसको मतलब यसको फ्रिक्सन कहाँतिर हुन सक्छ? एफ माथितिर हुन सक्छ नि। ल अब हामीले त्यो गरौँ, इक्वेसन के छ यसको, for no falling, for no falling of body, okay, body तल झरेन अरे, यसको मतलब हाम्रो फ्रिक्सनल फोर्स जुन छ that is greater than force, okay, नत्र तल झर्छ फ्रिक्सन फोर्स रुकेको छ, मतलब कि हामी त कन्सिडर गर्छौँ नि फ्रिक्सन फोर्स माथितिर जुन फोर्स लाग्दैछ त्यही ठुलो छ। ल ओके, अब फ्रिक्सन फोर्स के हुन्छ हाम्रो? लिमिटिङ फ्रिक्सन, किनभने रोकेकै छ, अर स्ट्याटिक हामी म्यु एस पनि लेख्न सक्छौँ, इन्टु फोर्स एप्लाइड। यो किन भयो? किन भयो भन्दा फ्रिक्सनल फोर्स इक्वल्स टु के हुन्छ? म्यु एस इन्टु are हुन्छ। आर भनेको के हुन्छ?
एप्लाइड फोर्स हो नि यसले जति हामीले फोर्स एप्लाई गर्यो त्यति वालले नर्मल रिएक्सन दियो। त्यसैले मैले यो ठ्याक्कै लेखेँ ल। This is greater than के भन्दा ठुलो छ? हाम्रो मास भन्दा के, यसको मास तलतिर एक्ट गरेको हुन्छ नि। ल, एफ एप्लाइड कति भयो? हामीले कति फोर्स चाहिँ एप्लाइड गर्नुपर्छ यसलाई तल झर्न नदिनको लागि? Equals to mg divide by mu of S, होइन? म्यु एसलाई हामीले के भन्न सक्छौँ? ट्यान थिटा भन्न सक्छौँ, ट्यान थिटा भन्न सक्छौँ। Which tends to F applied equals to mg लाई मैले वेट भने, ट्यान वान बाई टेनलाई मैले कट थिटा भने। यति बुझ्नुपर्ने छ क्या। हामीले इक्वल्स टु भन्दा पनि ग्रेटर देन, हामी कमसे कम यति फोर्स अरू योभन्दा बढी दियो भने त्यो बडी तल झर्दैन। I hope you guys understand. ल, हाम्रो रिलेसन म एकपल्ट लेख्छु लास्टमा, कपी गरेर ल। If object तल नझर्नको लागि एफ एप्लाइड जति हामी फोर्स एप्लाई गर्छौँ त्यो चाहिँ डब्लु कट थिटाभन्दा ठुलो हुनु पर्यो ल, नत्र बडी हाम्रो तल झरिदिन्छ। ओके, अर्को अब फ्रिक्सन ब्यालेन्सिङ ह्याङ्गिङ चेन। अब कति एउटा जस्तै मैले टपिक लेखेँ पहिला, अर्को कति friction balancing hanging chain, balancing hanging chain ल, ह्याङ्गिङ चेनलाई ब्यालेन्स गर्न कति फ्रिक्सन फोर्स लाग्छ मिन्स के हो? एउटा यस्तो टेबल छ, फर इक्जाम्पल कन्सिडर गर, यो टेबल भयो है, एउटा केही चेन छ, रोप छ, डोरी छ यस्तो हैन। अब यो झुन्डेको छ, यो त तलतिर यसको वेट एक्ट गरेको हुन्छ नि, अनि यो किन अरू झरेन, कति लेन्थ यतातिर छ बुझ्यौ? एउटा डोरीले टेबलको मुन यस्तो यस्तोमा राख्ने के, अब कति लेन्थसम्म हामीले टेबल माथि राख्यो, कति लेन्थसम्म तल राख्यो भने त्यो झर्दैन, अनि कति लेन्थमा गएर झर्छ त्यो कसले डिटरमाइन गर्छ? मेबी फ्रिक्सन यहाँ लागेको हुन्छ नि, ती फ्रिक्सनले यसलाई ब्यालेन्स गरेको हुन्छ कि यसको वेटलाई, हो कि नै? यता जुन डोरीको त्यो बेस हुन्छ, यो डोरीको बेस चाहिँ यताको जुन टेबलमा छ यसमा त केही न केही फ्रिक्सन हुन्छ नि, अनि यो जुन रिमेनिङवाला पोर्सन छ यहाँ पनि अलिकति फ्रिक्सन हुन्छ इफ यो टेबलमा कनेक्ट छ भने, टच गरेको छ भने। अनि पनि यसको वेट त तल लागेको हुन्छ नि, यसको वेटलाई त यतापट्टिकोले ब्यालेन्स गरिरहेको छ कि नै? यतापट्टिकोले गरेको छ है, गरेको छ। बुझ्यो मेरो कुरा? बुझेनौ? हेर एकपल्ट अरू, यो टेबल हो हाम्रो, यहाँ डोरी यस्तो झुन्डेको छ क्या, यस्तो डोरी हो यो, यस्तो झुन्डेको छ। अब तल किन झरेको छैन यो डोरी? यो यसको त केही न केही वेट होला नि एमजी, अनि त्यसलाई तल झर्नु पर्यो नि, किन झरेको छैन भने किनभने यताको फ्रिक्सनल फोर्स त्यति यो यस जुन सर्फेस टेबलको कन्ट्याक्टमा छ नि त्यति नै फ्रिक्सन फोर्स एप्लाई भइसकेको छ भने त्यो हाम्रो वेटभन्दा बढी हुँदैछ क्या। झुन्डेको पोर्सनभन्दा झुन्डेको पोर्सनको हामीले जुन फोर्स निकाल्छौँ नि एमजी गरेर, अनि यताको फ्रिक्सन फोर्स जुन निकाल्छौँ नि एफएल गरेर, त्यो फ्रिक्सन फोर्सको भ्याल्यु यो झुन्डेको फोर्स मिन्स एमजी भन्दा बढी हुँदैछ क्या, अनि यो तल झर्न सकेको छैन। इफ कुनै केस यस्तो आयो भने एफएल को भ्यालु चाहिँ एमजी भन्दा सानो भइदियो भने त्यस्तो टाइममा त्यो डोरी ठ्याक्कै तलै झरिदिन्छ क्या। बुझ्यो मेरो कुरा? ल अब डेरिभेसनको पोइन्ट अफ भ्यू, डेरिभेसन भन्दा पनि त्यो फर्मुलाको पोइन्ट अफ भ्यूबाट जाउँ। मैले यसले मेटाएँ ल। I hope तिमीहरू यति त बुझ्यो होला, बुझेन भने फेरि सेम डायलग कमेन्ट गर, I will make another video. जतिसम्म तिमी बुझ्न सक्छौ त्यतिपल्ट म बुझाउने ट्राई गर्छु। ओके, अब this is table and L be the length of uniform chain. Length of uniform chain. Uniform chain भनेको थाहा छ, यस्तो चेन जसको कुनै पनि पोइन्टमा हामी जान्छौँ नि त्यसको मास सेमै हुन्छ क्या, त्यो हो युनिफर्म। अब जस्तै यो डोरी छ, यता धेरै पातलो छ, यहाँ अलिकति धेरै, अलिकति होइन, धेरै मोटो छ, अनि यसको मास यो पोइन्टमा धेरै मास छ, यो पोइन्टमा कम मास छ, यो यसको मतलब यो नन युनिफर्म भयो। युनिफर्म भनेको थ्रु आउट the body सेमै मास जस्तो, बुझ्यो, जस्तो छ त्यस्तै। ओके, अनि मास जसको एम छ अरे, मास जसको एम छ, मास अफ रोप, रोपै भन न चेन, ल चेन भन रोप भन्ने कुरा एउटै हो। एल, स्मल एललाई हामी के भन्छौँ? ह्याङ्गिङ पोर्सन। ह्याङ्गिङ पोर्सनलाई हामीले स्मल एल भन्यो over the edge of the table. अब फोर नो फलिङ, ल यहाँ जाऊ, L being the length of uniform rope, यति हेर, यो हाम्रो रोप हो, यता छ ल। हाम्रो टोटल लेन्थ कति हो? एल हो। यहाँ मिन्स यहाँदेखि लिएर यहाँसम्मको लेन्थ चाहिँ एल हो नि, एल हो। अब ह्याङ्गिङ पोर्सनको लेन्थ चाहिँ स्मल एल हो। अनि जुन पोर्सन ह्याङ्गिङ छैन यसको मतलब त्यसको लेन्थ कति हो? एल माइनस स्मल एल हुन्छ, हुन्छ है, बुझ्यो यति। अर्को, अब इफ पुरै लेन्थ भनेको एल हो, एल लेन्थमा एम मास छ, अनि वान लेन्थमा कति मास हुन्छ? एम बाई एल हुन्छ। मेरो कुरा बुझ्यौ? जस्तै एउटा डोरी छ, त्यो 2 मिटरको टोटल डोरी छ, टोटल 2 मिटरको डोरीमा त्यसको 10 केजी वजन छ भने 1 मिटरमा कति वजन हुन्छ? 5 केजी। अनि अर्को 1 मिटरमा जस्तै यो डोरी 10 मिटरको छ ल, 10 मिटरको छ, यो 5 मिटरवाला पोइन्ट भयो, यो 0 मिटर भयो, यो 5 मिटर भयो, यो 10 मिटर भयो। टोटल यसको 2 केजी वजन छ टोटल वेट, अनि युनिफर्म छ, थ्रु आउट मास सेम छ। अनि यति पोर्सन मात्रै यो यसलाई काटेर फालिदियो भने यति पोर्सन मात्रै लियो भने कति? यसको 2 डिभाइड बाई 2 भएन weight, means M by L भएन भने, बुझ्यौ? त्यही एम बाई एल के। अनि यसको यति पोर्सनको कति वेट हुन्छ? एल माइनस एल पोर्सनको वेट कति हुन्छ? Equals to M divide by L into capital L minus small L, यति हुन्छ। अनि एल पोर्सनको कति वेट हुन्छ? L equals to M divide by capital L into small L. मेरो कुरा बुझ्यौ? बुझ्यौ है। अब ल म यता लेख्छु। मैले के भने frictional force should be greater than त्यसको फोर्स वेट भन्दा क्या, वेट कति वेट झुन्डिएको छ त्यो भन्दा। अब एफ भनेको frictional force, static frictional force, normal reaction कति एप्लाई हुँदैछ, should be greater than mg by L into small L. किनभने टोटल वेट त डोरीको एमजी हो एल लेन्थको लागि, 1 मिटरको लागि एमजी बाई एल भयो। अब झुन्डेको कति छ? यो एल पोर्सन झुन्डेको छैन भने एल झुन्डेको छ मिन्स, एल झुन्डेको छ मिन्स 1 मिटरको लागि एमजी बाई एल अनि एल मिटरको लागि एल, यो एल ठुलो ल, यो बुझ्यौ? बुझ्यौ है। ल अनि यो यस्तो भयो। अनि फेरि म्यु हाम्रो नर्मल रियाक्सन कतिको लागि छ? MG by L into L minus L. किन यो भयो भने अब हाम्रो 1 मिटरको लागि कति थियो? MG by L. अब कति रोपको पोर्सनहरू यसको टेबलको कन्ट्याक्टमा छ, यति यहाँदेखि यहाँ, यतिदेखि यतिको लेन्थ कति हो? एल माइनस स्मल एल होइन र भने त्यो 1 मिटरको लागि यति, एल माइनस स्मल एलको लागि कति? MG by L into L minus L. बुझ्यौ? बुझ्यौ है। अब त्यही गर्ने, के गर्ने भन्दा and this should be greater than यो कुरा फेरि MG by L into small L होइन। अनि के के काटिन्छ? यो काटिन्छ होला। अनि हाम्रो रिलेसन आउँछ small L divide by capital L should be less than or equals to mu divide by mu plus 1। बुझ्यौ? यो हाम्रो रिलेसन आउँछ त्यो डोरी नखस्नको लागि, मतलब ह्याङ्गिङ पोइन्टमै बस्नको लागि। ल बुझ्यौ? ल अर्को एउटा एप्लिकेसन छ stopping or moving body due to kinetic friction. अब स्टपिङ अर मुभिङ बडी अर्को एउटा एप्लिकेसन चाहिँ के भनेको छ भन्दा as kinetic friction offers retarding, kinetic friction जुन छ त्यसले रिटार्डेसन गर्छ नि, बडीको एक्सिलेसन घटाउँछ नि। जस्तै v equals to u plus एटीलाई minus eighty हामी लेख्न सक्छौँ, किनभने kinetic friction if friction body apply हुँदैछ भने बडी रुक्दैछ अरे, रिटार्ड हुँदैछ। फाइनल भेलोसिटी रुक्यो भने कुनै बडी जिरो हुन्छ, इनिसियल you नै हुन्छ। अनि एक्सिलरेसनको टाइम ठाउँमा हामीले के लेख्न सक्छौँ? Mu k into g into T लेख्न सक्छौँ। कसरी लेख्न सक्छौँ भन्दा फ्रिक्सनल फोर्स इक्वल्स टु त्यो लिमिटिङ काइनेटिक फ्रिक्सन मैले भने अब बडी रोक्न खोज्दैछ भने एमए फोर्स इक्वल्स टु, अनि यो भनेको म्यु के इन्टु एमजी, एमएम काटियो, ए भनेको हाम्रो के भयो? म्यु के इन्टु जी भयो। यी कुरा यहाँ रिप्लेस त गरे हो मैले। ओके, सो टीको भ्यालु यहाँबाट के आउँछ? T equals to U divide by mu K into G, होइन? यति बुझ्यो है? अब त्यस्तै अब यस्तो स्टपिङ डिस्टेन्सको पनि यताबाट निस्किन्छ हाम्रो त्यो फर्मुला आउँछ U square divide by 2 UK into G। यो कसरी निकाल्छौँ भने अर्को जुन न्युटन्सको फोर्थ इक्वेसन छ नि, UT plus half AT square, योमा लाख के यो फेरि ए हाम्रो नेगेटिभ रिटार्डेसन हुँदैछ, माइनस हुन्छ, अनि टाइमको ठाउँमा भ्याल्युहरू राख, त्यो गर्दा नि हुन्छ। योभन्दा इजी चाहिँ यसमा हुन्छ ल, V square equals to U square minus 2 AS। यसमा एकछिनमा निस्किन्छ, एसको निकाल्नु पर्ने छ, ए माइनस भइगयो किनभने रिटार्डेसन हुँदैछ, यु त यु नै हुन्छ, भी स्क्वायर जिरो हुन्छ, यो यहाँबाट एकछिनमा निस्किन्छ। त्यसलाई हामीले भन्छौँ स्टपिङ डिस्टेन्स, स्टपिङ डिस्टेन्स, अनि अर्को हुन्छ स्टपिङ टाइम। बुझ्यौ? ल ल, अहिले एउटा फ्रिक्सनको क्वेसन गर्ने ल हामी। यो के भनेको छ क्वेसनले? सल्युसन पहिला, त्यसपछि question. A body is moving with the initial velocity हामीलाई भनिरहेको छ, कति भनेको छ भने 10 मिटर पर सेकेन्ड हामीलाई इनिसियल भेलोसिटी भनेको छ। On a rough horizontal surface comes to rest after covering 10 meter। कति डिस्टेन्स उसले कभर गर्यो? 10 मिटर कभर गर्यो। The coefficient of dynamic friction between body and surface कति अरे? Dynamic friction between body and surface कति हुन्छ? यो तिनवटा यति दिएको छ, यो फाइन्ड आउट गर्न भनेको छ। ओके, हाम्रो माथिको रिलेसन हामी हेर्ने ल। यहाँ अलिकति मैले यसलाई अलिकति इन्क्रिज गरेँ ल। यहाँको रिलेसन हेर, मैले एसको के रिलेसन भनेको छु? यो भनेको छु। यो कुन टाइमको हो? जब कुनै बडी मुभ गर्दैछ अनि त्यसमा ब्रेक एप्लाई गर्यो, केही एप्लाई गर्यो, फ्रिक्सनल फोर्स लाग्यो, अनि त्यो बडी कति टाढा गएर रोक्छ क्या। जस्तै एउटा यो रोड हो भने एउटा कार मुभ गर्दैछ होइन, यहाँ यो पोइन्टमा आएर कारमा ब्रेक एप्लाई गर्यो, ब्रेक एप्लाई गरेर एकैपटक ठ्याक्कै कार त रोकिँदैन नि, अलिकति डिस्टेन्स ट्राभल गरेर रोक्छ। अब कति डिस्टेन्स ट्राभल गर्यो त्यो फाइन्ड आउट गर्न भनेको हुन्छ भने हामीले यो फर्मुला लगाइदिने। यो फर्मुला के हुन्छ? S equals to U square plus sorry divide by 2 mu K times of G। Okay, अब हाम्रो क्वेसनमा जाऊँ ल, हाम्रो क्वेसनमा जाऊँ ल। हामीलाई यहाँ के निकाल्न भनेको छ? म्युको भ्यालु निकाल्न भनेको छ, कोएफिसिएन्ट निकाल्न भनेको छ। हामीले फर्मुला लगाउँछौँ। फर्मुला के हो? S equals to U square divide by mu of K into G। एसको value दिएको छ है 10, यु स्क्वायरको भ्यालु 10को स्क्वायर, म्यु अफ के निकाल्न भनेको छ, ग्राभिटीलाई मैले 10 राखिदिएँ। के राख्न सक्छौँ नि हामी? अब यो स्क्वायर यो 10 काटिन्छ, 10 10 काटिन्छ, म्युको भ्यालु कति आइगयो हाम्रो? 1 आयो। ए सरी, यहाँ 2 पनि छ नि, 2। अनि mu equals to 1 divide by 2 equals to कति हुन्छ? 0.5 हुन्छ। कस्तो नबुझेको, 0.5 हुन्छ है। जस्ट हेर, एउटा फर्मुला रट्दै हामीले भइगयो हाम्रो। ओके, ल ल, अब हामी केही फ्रिक्सनको एउटा अरू एप्लिकेसन छ त्यो पढ्छौँ अनि हाम्रो फ्रिक्सन सक्यो। ल, के छ त्यो एप्लिकेसन हामी हेरौँ। यो त मलाई भरोसा छ तिमीहरू बुझेको होला है, बुझेको छैनौ भने same dialogue, just message us। मसँग बुझ्छौ भने म फेरि राम्ररी बुझाउँछु, फेरि एउटा एउटा कुरालाई क्लियर पार्छु। मसँगै बुझ्दैनौ भने अर्को टिचरलाई म प्रिफर गर्छु। ओके, बट बुझेर जानुपर्छ है, बुझेर जानुपर्छ अनि बनाउनुपर्छ, बुझ्यौ? ल, अनि के के कुरा रट्नु पनि पर्छ, किनभने बुझेर अब डिराइभ गर्न थाल्यो भने इक्जाममा, अब डिराइभ गर्नेमा 5 मिनट खाइदिन्छ तिम्रो, अनि 1 मिनटमा त्यो फर्मुला रटेको हुन्छ भने 1 मिनटमा त्यसको एन्सर निस्किन्छ। अब डिराइभ गऱ्यो भने अब डिराइभको तिम्रो फर्मुला आयो, अनि फर्मुलामा भ्यालु राख्छौ, 6-7 मिनट गयो त्यस्तै। किन 6-7 मिनट जाने दिनु, मैले रटेलो मेरो हुँदैछ भने, बुझ्यौ नि मेरो कुरा? मलाई त डेरिभेसन प्रुभ गर्नु छैन नि इन्ट्रान्समा, त्यस्तो पोइन्ट अफ भ्यूले सोच्ने ल। ल बुझ्यौ? ल, अर्को केसेस के छ? Two masses system in horizontal surface के, टु Masses system in horizontal surface अरे, इन होरिजोन्टल सर्फेस हैन। ल, त्यसको हाम्रो दुईवटा केस छ। के केस छ हामी एक्सप्लेन गरौँ, डिस्कस गरौँ। अरू फर्स्ट केस छ हाम्रो forces on the upper part, दुईटा मासेसको कुरा गरेको छ ल। जस्तै यो हो हैन, यो हाम्रो के भयो भन्दा ग्राउन्ड भयो। यहाँ एउटा बक्स छ जसको नाम मैले बी राखेँ, यसको माथिमा अर्को बक्स छ जसको नाम मैले ए राखेँ ल। ओके, अब दुईटा केस के के हुन सक्छ? एउटा केस हुन सक्छ जुन हामीले फोर्स चाहिँ एमा लगायो, एफ फोर्स एमा लगायो। अर्को केस के हुन सक्छ, same condition, same arrangement of boxes, same arrangement of boxes, तर हामीले बी तल छ ए माथि छ, तर हामीले फोर्स चाहिँ बीमा लगायो। दुईटा केस भयो है। अब यसमा पनि दुईटा केसेस छ। यो केसेसमा जस्तै वानमा हामीले फोर्स माथि लगाउँदैछौँ। अब कुन केसमा दुवै मुभ गर्छ, both masses move, both masses move, कस्तो केसमा दुवै मास चाहिँ मुभ गर्छ हैन? कस्तो केसमा गर्छ भने अब मेरो यो जुन छ, अब मैले यसलाई इफ यतातिर फोर्स लगाउँदैछु भने मुभमेन्ट यतातिर हुन्छ। यसको मतलब मेरो त्यो जुन छ अरे, मेरो के अरे फ्रिक्सन फोर्स, फ्रिक्सन फोर्स कतातिर लाग्छ? यतातिर लाग्छ है, opposite to the motion. F के ले रिप्रेजेन्ट गर्छु, किन रिप्रेजेन्ट गर्छु भन्दा बक्स मोसनमा छ, मोसनमा छ भने फ्रिक्सन फोर्स काइनेटिक फ्रिक्सन हुन जान्छ, हो कि नै? हो नि। बुझ्दैछौ मेरो कुरा? बुझ्दैछौ। अर्को if अनि अर्को काइनेटिक फ्रिक्सन हुन जान्छ ल, यति बुझ्यो है। अनि हाम्रो काइनेटिक फ्रिक्सनको भ्याल्यु एफ को भ्याल्युसँग बराबर भयो भने हाम्रो दुवै बक्स मुभ गर्छ। बुझ्यो मेरो कुरा? तर इफ अर्को केस के छ, यो केस बुझ्यो? यसलाई मैले यस्तो यस्तो दुईटा इफ मैले सेपरेट गरेँ भने जस्तै यो बी वाला भयो है, यो ए वाला भयो ल, यो ए वाला भयो ल। यहाँ एफ लगाउँदैछौँ हामी, अनि यसको अपोजिटमा फ्रिक्सन फोर्स एफ के लाग्दैछ, अनि यसको अपोजिटमा फेरि, किनभने यो हेर, यो कहाँ मुभ गर्न खोज्छ, यहाँ मुभ गर्न खोज्छ, अनि यसको फ्रिक्सन फोर्स यसको अपोजिटमा लाग्छ, अनि यहाँ कहाँ लाग्छ फ्रिक्सन फोर्स, यहाँतिर लाग्छ, यसकोमा पनि अर्को फ्रिक्सन क्या, बुझेन कुरा? यो जस्तै बक्स छ, यता मुभ गर्न खोज्दैछ, यसको फ्रिक्सन फोर्स यतातिर लाग्छ। माथिको पर्सपेक्टिभमा हेर ल, माथिको बक्सलाई सोचेर हेर ल, उतातिर लाग्दैछ फ्रिक्सन फोर्स अपोजिटमा लाग्दैछ नि, अपोजिटमा। अब तलकोलाई हेर, तलकोलाई हेर, इफ हाम्रो दुवै कुरा मुभ गर्दैछ भने तलकोलाई हेर ल, हाम्रो फ्रिक्सन फोर्स यतातिर लाग्छ, यतातिर लाग्छ, बुझ्यौ? बुझ्यौ मेरो कुरा? यतातिर फ्रिक्सन लाग्छ, अनि यसले त्यो सर्फेस छोड्दैन कि, अनि सँगै मुभ गर्छ, बुझ्यौ? अब अर्को केस ल, अब त्यसकै बी नम्बरको केस के छ भने, यसकै बी नम्बरको केस के छ भने, बी नम्बरको यसको केस छ जब A moves but B does not, A move गर्छ बट बी मुभ गर्दैन, move does not, B move गर्दैन रे, बुझ्यौ? यो टाइममा के हुन्छ हाम्रो एफ जुन फोर्स लगाए हामीले त्यसको case F equals to F applied Which is equals to friction F kinetic. योभन्दा कमै हुन्छ, बुझ्यौ? अनि माथिको मुभ गरिदिन्छ, बी उतै बस्छ, बुझ्यौ? त्यो हुन्छ। अब सेम केसेस त्यसमा पनि हुन्छ। अब फोर्स अन the lower मासमा पनि सेम केसेस हुन्छ, लोवर मासमा पनि यस्तै केसेसहरू हुन्छ, बुझ्यौ? अब यिनीहरूको एउटा स्ट्यान्डर्ड फर्मुलै जुन भन्छ त्यस्तो त छैन। एउटा नुमेरिकल गरौँ न, अनि मेबी क्लियर हुन्छ। ल, एउटा नुमेरिकलबाट जाऊँ हामी, अनि क्लियर हुन्छ।